तपाईले पनि अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि सिक्ने र गर्ने मानसिकता राख्नुपर्छ र सधैँ सकारात्मक हुनुपर्छ अनि धैर्यता अति आवश्यक छ। पुरा भिडियो हेर्नुहोस्, म बताउँदैछु के के गर्न सक्नुहुन्छ भनेर। सबभन्दा अगाडि त तपाई आफू निर्णय गर्नुहोस् के गर्ने हो भनेर। के गर्ने हो थाहा छैन भने तपाईले आजसम्म सबैभन्दा राम्रो कुरा चाहिँ के गर्न सक्नुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्, किनकि छिटो हुन्छ। जस्तै मेरो केसमा म टिचर हो अनि म त्यही गर्छु। तपाई चाहिँ नेपाली खाना मिठो बनाउन जान्नुहुन्छ कि, मेकअप गर्न जान्नुहुन्छ कि, राम्रो राम्रो ड्रेसअप गर्न जान्नुहुन्छ कि, नाच्न जान्नुहुन्छ कि, गीत गाउन जान्नुहुन्छ कि, अर्थात् IT, computer, mobile जस्ता कुराहरू चलाउन पो राम्ररी जान्नुहुन्छ कि, जे कुरा जान्नुहुन्छ त्यही कुराबाट सुरु गर्नुहोस्। जस्तै तपाईले लुगा सिलाउन जान्नुहुन्छ भने सिकाउनुहोस् न, टिकटकमा भिडियो लगाउनुहोस् हरेक दिन दुई दुईवटा। यसै पनि टिकटक त हामीले चलाइरहेका हुन्छौँ। समय खेर फाल्ने होइन, समयलाई चाहिँ प्रोडक्टिभ बनाउनु पर्छ। अनि आजैबाट सुरु गर्नुहोस्। अनि तपाईले सिकाउँदै गएपछि धेरै भ्युज आउँदै जान्छ। तपाई भाग्यमानी नै हुनुहुन्छ भने त सुरुमै तपाईको भ्युज आउँछ, फलोवर पनि पाउनुहुन्छ। होइन भने कम्तीमा पनि तपाईलाई अडियन्स बिल्ड गर्नको लागि 3 महिनादेखि 6 महिना लाग्छ। जब तपाईको धेरै अडियन्स हुनुहुन्छ त्यसपछि तपाईले कोर्स बेच्न सक्नुहुन्छ, अर्थात् क्लास गर्न सक्नुहुन्छ अनलाइनबाट। अनि त्यस पछाडि तपाईले पैसा राम्रो कमाउन सक्नुहुन्छ। मानिलिउँ तपाई जापानमा बस्नुहुन्छ र तपाईलाई जापानिज भाषा आउँछ, सिकाउनुहोस् न नेपालीलाई जापानिज भाषा, पैसा कमाउन सकिन्छ। होइन तपाई कम्प्युटर चलाउन राम्रो हुनुहुन्छ, सिक्नुहोस् न कसरी बनाउने सिभी विभिन्न देशको लागि भनेर, अनि सिभी बेच्नुहोस्, त्यसरी पैसा कमाउन सक्नुहुन्छ। पैसा कमाउने विभिन्न तरिकाहरू छन्, बस तपाई के गर्ने भनेर निर्णय गर्नुपर्छ र त्यो काममा तपाई अब्बल हुनको लागि सधैँ सिकिरहनुपर्छ र गरी पनि रहनुपर्छ। अनि धैर्यता चाहिँ महत्त्वपूर्ण छ। मेरै केसमा पनि जब मैले अनलाइन टिचिङ सुरु गरेँ त्यो बेलामा थोरै थोरै विद्यार्थीहरू हुन्थे, तर अहिले मेरो धेरै विद्यार्थीहरू हुनुहुन्छ। मेरो स्टुडेन्ट्स रिटेन्सन धेरै राम्रो छ। मैले 2000 प्लस क्लास गरिसकेँ, तर मेरो विद्यार्थीहरू 300 पनि छैनन्। जसलाई मैले क्लास दिन्छु उहाँहरू मबाट धेरै सन्तुष्ट हुनुहुन्छ। ग्राहक नै भगवान हो भनेको त तपाईँले बुझ्नुभएको होला नि। जे काम गर्नुहुन्छ एकदम बेस्ट तरिकाले गर्नुहोस्। यसरी तपाईँहरूले अनलाइनबाट ब्रान्ड र बिजनेस सेटअप गर्नको लागि पैसै लाग्दैन। आत्मविश्वास राख्नुहोस् र सिक्नको लागि फ्रीमा युट्युबबाट सिक्न सक्नुहुन्छ, अर्थात् कुनै पनि सोसल मिडियाबाट सिक्न सक्नुहुन्छ। र हुँदैन भनेर भन्नुहुन्छ भने चाहिँ नि नगरिकन कसरी थाहा भयो तपाईँलाई हुन्छ कि हुँदैन भनेर? कहिले गर्नुभयो?